नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई आजको यस नयाँ श्रृङ्खलामा। मैले विगतका एपिसोडमा यहाँहरूलाई फ्री जन्मकुण्डली अध्ययन कार्यक्रम लिएर आउँछु भनेर बाचा गरेको थिएँ। सोही बाचा अनुरूप आज फ्री जन्मकुण्डली अध्ययनको पहिलो श्रृङ्खला लिएर आएको छु। आज म यहाँहरूलाई यहाँहरूकै जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा यहाँको जन्मकुण्डली अध्ययन गरेर यहाँले राख्नुभएको जिज्ञासा वा भनौँ सोध्नुभएको प्रश्नको यथाशक्य जवाफ दिने प्रयास गर्नेछु। आजको कार्यक्रम जन्मकुण्डली अध्ययनको कार्यक्रमको पहिलो भाग, पहिलो श्रृङ्खला भएकोले यहाँहरूलाई एक दुईटा कुरा म बताउन चाहन्छु। मैले विगतमा यहाँहरूलाई आफ्नो जन्मकुण्डलीहरू फ्री अध्ययनको लागि आफ्नो जन्म समय, जन्ममिति र जन्मस्थान मेसेजमा पठाउनु भनेको थिएँ, तर धेरै जस्तो दर्शकवृन्दहरू सायद झुकिएर होला युट्युब कमेन्टमा नराखिकन कतिपय फेसबुकबाट सेयर भएका लिङ्कको कमेन्टमा आफ्ना डिटेल राख्नुभएको रहेछ। त्यस कारणले गर्दा पनि यहाँहरूको सबै प्रश्न र जन्ममिति कलेक्सन गर्दैमा मलाई केही समय लाग्यो। अब उपरान्त यहाँहरूले आफ्नो जन्मकुण्डली अध्ययन गराउन चाहनुहुन्छ भने फेसबुकका लिङ्कमा नभइकन यहाँहरूले यही युट्युब भिडियोको कमेन्टमा गएर आफ्नो सबै जन्ममितिको विवरण पेश गर्नुहोला र साथसाथै आफ्ना बढीमा 3वटा प्रश्न राख्नुहोला दर्शकवृन्द, किनकि यो कार्यक्रमको समय सीमा अलिकति साँघुरो हुन्छ र सो अवधिमा सकेसम्म धेरै दर्शकवृन्दहरूका जन्मकुण्डली अध्ययन गर्न पायो भने मलाई पनि खुसी लाग्नेछ। त्यसकारण हामी बल्ल सुरु गर्दैछौँ जन्मकुण्डली अध्ययन। केही समय यसलाई व्यवस्थित गर्न लाग्नेछ, यो पक्कै पनि यहाँहरूलाई थाहा नै छ। त्यसकारण आजको श्रृङ्खलामा मैले 3वटा जन्मकुण्डली कमेन्ट मार्फत लिनेछु र दर्शकवृन्द यहाँहरूलाई जानकारी गराइदिउँ, आगामी निकट भविष्यमा म यहाँहरूको टेलिफोनबाट पनि प्रत्यक्ष रूपमा प्रश्नहरू, जिज्ञासाहरू लिनेछु यो जन्मकुण्डली अध्ययनको कार्यक्रमको लागि भनेर। अहिले हामी प्राविधिक रूपमा यता अलि व्यवस्थित भइ नसकेको कारणले अहिले चाहिँ म यहाँहरूलाई युट्युब कमेन्टको मार्फतबाट जति पनि आएका छन् त्यसबाट छानेर गर्नेछु। यदि आजको श्रृङ्खलामा यहाँको कुण्डली परेन भने निराशा नहुनुहोला। आफ्नो जन्ममिति विवरण र आफ्नो प्रश्न यसै युट्युबको भिडियोको कमेन्टमा राख्न नबिर्सनुहोला। आगामी दिनहरूमा यहाँको जिज्ञासा पक्कै पनि समावेश हुनेछ र त्यसको समाधान पनि यहाँहरूले पाउनुहुनेछ। जतिजनाले आज कुण्डली अध्ययन गराउने अवसर पाउनुभयो उहाँहरूले पनि आफ्ना अन्य साथीभाइ, परिवारजन, इष्टमित्र कसैको छ भने युट्युब कमेन्टमै सबै डिटेल राख्नुहोला। आउनुहोस्, आज जन्मकुण्डली अध्ययनको क्रममा पहिलो कुण्डली अध्ययनतिर लागौँ। पहिलो कुण्डली मैले लिएको छु। नाम भन्नुभएको छ सलोनी सुनार। उहाँको जन्ममिति रहेको छ दर्शकवृन्द 2068 साल 4 को महिना 20 गते। जन्म समय राख्नुभएको छ दिउँसो 1:30 र उहाँको जन्मस्थान रहेको छ पाटन अस्पताल पाटन भनेर राख्नुभएको छ। अब आउनुहोस्, हामी उहाँको कुण्डली अध्ययनतिर लागौँ, के भन्छ उहाँको कुण्डलीले र उहाँको प्रश्नको समाधानतिर पनि लागौँ। जसै पनि उहाँको कुण्डली तयार भएर आयो। अब उहाँको जन्मकुण्डली अनुसार हेर्दा उहाँ तुला राशिको हुनुहुँदो रहेछ। उहाँको उमेर सानै छ दर्शकवृन्द, 68 सालमा जन्मनु भएको, 9 वर्ष पुरा भएर 10 वर्ष लाग्नुभयो। उहाँको तुला राशि, र वृश्चिक लग्न रहेको छ। उहाँको लग्नको स्वामी मङ्गल गएर अष्टम भावमा बसेको छ। लग्नको स्वामी 6, 8, 12 मा बस्यो भने यसलाई अवयोग भन्छ। अवयोग हुने जातकहरूले जिन्दगीभर परिश्रम गरिरहनुपर्छ भनेर ज्योतिषीय मान्यता रहेको छ दर्शकवृन्द। अब आउनुहोस् उहाँको कुण्डली अध्ययनतिर लागौँ। उहाँको कुण्डली हेर्दा लग्नमा राहु छ, चन्द्रमा द्वादश भावमा बसेको छ र शनि आयसमा बसेको छ। अब हेरौँ उहाँको प्रश्नतिर लागौँ। हामी कुण्डली विस्तृत अध्ययन गर्न चाहन्छौँ दर्शकवृन्द, तर के गर्ने, समय सीमाले गर्दा हामी बाँधिएका छौँ। त्यसकारण पनि हामी चाहेर पनि यहाँको जन्मकुण्डली पुरै अध्ययन गर्न सक्दैनौँ। मोटामोटी कुराहरू बताएर यहाँको प्रश्नको जवाफतिर लाग्नेछौँ। आज पहिलो कार्यक्रम भएको हुनाले सायद केही कमी कमजोरी पनि हुन सक्ला। यहाँहरूले त्यो कमी कमजोरीलाई माफ गरेर केही सल्लाह सुझाव भए पनि कमेन्टबाट दिनुहोला र आगामी दिनहरूमा मलाई हौसला स्वरूप आफ्ना अमूल्य सल्लाह सुझाव दिँदै गर्नुहोला। अब सलोमी सुनारजीको उहाँ सानै हुनुहुन्छ, उहाँ नानीको प्रश्न रहेको छ। पहिलो प्रश्न रहेको छ, शिक्षा कस्तो हुन्छ? दर्शकवृन्द, उहाँको शिक्षा भावको स्वामी बृहस्पति गएर षष्ठम भावमा बसेको छ र यसले के दर्शाउँछ त भन्दाखेरि उहाँलाई शिक्षामा अलिकति रुचि नहुने, शिक्षामा मन नजाने, पढाइतिर अरुचि हुने यस्तो यस्तो देखिन्छ। र अलिकति उहाँको शिक्षाको भावलाई हेर्दाखेरि कहिलेसम्म हुन्छ त भन्दाखेरि दर्शकवृन्द, उहाँको अहिलेको दशा हेर्दा लगभग उहाँको उमेर 17 वर्ष हुन्जेलसम्म उहाँलाई चाहिँ पढाइतिर रुचि खासै जाँदैन। उहाँलाई उहाँको बानी अनुसार, उहाँको ग्रह स्थिति अनुसार उहाँको मातापिताले पढाइ लेखाइमा चाहिँ अलिकति बल गर्नुपर्छ, अलिकति मेहनत गर्नुपर्ने देखिन्छ। र जब उहाँको 17 वर्ष पुरा उमेर हुन्छ त्यसपछि उहाँको उच्च शिक्षा असाध्यै राम्रो देखिन्छ। उच्च शिक्षाको लागि बाहिर जाने योग पनि देखिएको छ। उहाँले +2 सिद्ध्याएपछि उच्च शिक्षाको लागि यहाँले बाहिर पठाइदिनु भयो, विदेश पठाइदिनु भयो भने उहाँको उच्च शिक्षा सफलताका साथ उहाँले पूर्ण गर्नुहुनेछ। र आउनुहोस् उहाँको अर्को प्रश्नतिर लागौँ। भाग्य कस्तो छ भन्नुभएको छ दर्शकवृन्द। उहाँको भाग्यपति गएर द्वादश भावमा बसेको छ। यसले गर्दा उहाँको भाग्य विदेशमा गएपछि राम्रो हुन्छ भनेर देखाउँछ। भाग्य भावमा सूर्य, शुक्र र बुध बसेको छ। सूर्य भाग्य भावमा बस्नु असाध्यै उत्तम हो र शुक्र र बुधसँग युति गरेर बसेकोले गर्दा यो असाध्यै राम्रो कुण्डली मान्न मिल्छ। भाग्यको हिसाबले नानी भाग्यमानी छन्, असाध्यै भाग्यमानी छन्। सूर्य भाग्य भावमा बसेकोले गर्दा यी नानीको जन्म पश्चात यिनको पितालाई भाग्य वृद्धि गरेको कुण्डलीले देखाउँछ दर्शकवृन्द। यी नानीको जन्म पश्चात यिनका पिताको व्यापार व्यवसाय आम्दानी आय आम्दानीमा बढोत्तरी भएको देखिन्छ। भाग्यको हिसाबले यी नानी असाध्यै भाग्यमानी छिन्। आउनुहोस् अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न रहेको छ, मातापितासँगको सम्बन्ध कस्तो रहेको छ? दर्शकवृन्द, मातापितासँगको सम्बन्ध, मातासँगको सम्बन्ध, यिनको माता भावको स्वामी शनि गएर आय भावमा बसेको छ र चन्द्रमाबाट चौथो शनि नै रहेको छ भन्दाखेरि यिनको मातासँगको सम्बन्ध असाध्यै राम्रो छ र पितासँगको सम्बन्ध हेरौँ। पितासँगको सम्बन्ध त मैले अघि नै पनि उल्लेख गरेँ। पितालाई यिनको जन्म पश्चात भाग्यमा बढोत्तरी भएको देखिन्छ र पिताको भाग्य र आम्दानी पनि बढाएको देखिन्छ। साथसाथै शुक्र बसेको हुनाले, सँगै बसेको हुनाले पितालाई अलिकति भौतिक सुख, घर घडेरी वाहन आदिको सुख पनि यी नानीको कुण्डलीबाट दिलाएको छ। र के छ त भन्दाखेरि बाणीको कारक बुध र सूर्यसँगै बसेको हुनाले यी नानीको पितासँग पनि एकदम हँसी मजाक चल्ने, अलिकति मित्रवत व्यवहार हुने देखिन्छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामीले पहिलो जन्मकुण्डली अध्ययन अन्तर्गत सलोमी सुनार नानीको कुण्डली पहिलो अध्ययन गऱ्यौँ। यी नानीको प्रश्नहरूको जवाफ मैले सकेसम्म छोटो मिठो तरिकाले दिने प्रयास गरेको थिएँ। सायद यहाँहरूलाई मेरो जवाफले चित्त बुझ्यो होला।
यदि यहाँहरूलाई अरू पनि केही प्रश्न छ भने आगामी दिनहरूमा फेरि पनि आफ्नो कमेन्ट मार्फत आफ्नो जन्म विवरण सहित सबै प्रश्न राख्न सक्नुहुनेछ। एकै दिनमा हामी समयले बाँधिएका कारणले गर्दा धेरै प्रश्नको जवाफ दिन सक्दैनौँ। आउनुहोस् अब अर्को कमेन्ट मार्फतको अर्को जन्मकुण्डली अध्ययनतिर लागौँ। दर्शकवृन्द, अर्को दोस्रो जन्मकुण्डली रहेको छ। म उहाँको जन्मकुण्डली तयार गर्न गइरहेको छु। नाम हेमराज घिमिरे भन्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2046 साल 1 वैशाखको महिना 29 गते। समय रहेको छ दिउँसो 1 बजेर 34 मिनट भन्नुभएको छ र उहाँको जन्मस्थान रहेको छ आसाम, भारत। दर्शकवृन्द, उहाँको जन्मकुण्डली तयार भएर आयो। उहाँको जन्मकुण्डली सिंह लग्नको कुण्डली तयार हुन्छ। लग्नको स्वामी सूर्य गएर उहाँको भाग्यभावमा बसेको छ र यो केन्द्र त्रिकोणको राजयोग पनि बनेको छ। एकदम भाग्यमानी कुण्डली देखाउँछ दर्शकवृन्द। र उहाँको राशि रहेको छ कर्कट राशि। उहाँको कर्म भावमा बुध, बृहस्पति र शुक्र गएर बसेको छ भने सप्तम भावमा राहु बसेको छ। शनि पञ्चम भावमा बसेर एकादश भावको मङ्गललाई दृष्टि गरिरहेको छ। मङ्गलले पनि शनिलाई दृष्टि गरिरहेको छ। आउनुहोस् अब उहाँको प्रश्न के छ र प्रश्नको जवाफतिर लागौँ। उहाँको पहिलो प्रश्न रहेको छ, व्यापार कस्तो रहन्छ, व्यापार र जागिर कुन फाप्छ? दर्शकवृन्द, उहाँले व्यापार र जागिर कुन फाप्छ र व्यापार गर्दा कस्तो रहन्छ भन्नुभएको छ। उहाँको कुण्डलीमा कर्म भावमा बुध उच्च भएर बसेको छ, बलि भएर बसेको छ। दर्शकवृन्द माफ गर्नुहोला, उच्च होइन, बलि भएर बसेको छ, बलवान भएर बसेको छ। त्यसकारण पनि उहाँलाई जागिर भन्दा पनि उहाँलाई चाहिँ बिजनेस चाहिँ फाप्ने देखिन्छ उहाँको कुण्डली अनुसार। जागिरमा पनि खासै नराम्रो त छैन दर्शकवृन्द, जागिरमा पनि राम्रै छ उहाँको लागि। उहाँको नाम भन्नुभएको छ हेमराज घिमिरे। यहाँले हेर्दै हुनुहुन्छ भने यहाँको लागि जागिर पनि त्यति नराम्रो त छैन, तर पनि यहाँको बुध बलि भएर दशम भावमा कर्म भावमा बसेको हुनाले यहाँले व्यापारबाट मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। यहाँको लागि व्यापार नै राम्रो हुन्छ र व्यापार गर्दा यहाँले शुक्रसँग सम्बन्धित जस्तै लत्ता कपडासँग सम्बन्धित, श्रृङ्गारका सामग्रीहरूसँग सम्बन्धित र बासनादार सामग्रीहरूसँग सम्बन्धित कुराहरूको व्यापार गर्नुभयो भने यहाँहरूलाई एकदम उत्तरोत्तर प्रगति हुनेछ। यहाँको बिजनेस व्यापार राम्रो भएर जानेछ। यहाँलाई जागिरमा भन्दा त दर्शकवृन्द मैले यहाँको व्यापारमै राम्रो भएको देख्दछु। व्यापारमा कुनै अवरोधहरू छैन। अहिले यहाँलाई चलेको दशा हेरिदिउँ एकचोटि। दर्शकवृन्द, यहाँलाई अहिले केतुको दशा चलेछ, केतु लग्नमा छ र केतुको दशामा अहिले यहाँलाई चलेको छ बुधको दशा चलेको छ। दर्शकवृन्द, हेमराज घिमिरेज्यू, यहाँले अहिले व्यापार, यहाँ अलिकति व्यापारमा लगानी गर्न चाहनुहुन्छ अथवा यहाँले चाहिँ व्यापार विस्तार गर्न चाहनुहुन्छ भने यहाँको लागि यो असाध्यै उत्तम समय रहेको छ। आउने 78 सालको पुस महिना अवधिभर, आउने 78 सालको पुस महिना अवधिभर यहाँले व्यापार विस्तार गर्ने, व्यापारमा लगानी थप्ने यी आदि कुराहरू गर्न सक्नुहुनेछ र व्यापारमै यहाँले अहिले मालामाल भएर कमाउने बेला रहेको छ। त्यसकारण यहाँले अहिले अन्ततिर दिमाग घुमाउने भन्दा आफ्नो व्यापारलाई नै कसरी राम्रो गर्न सकिन्छ, कसरी लगानी थपेर कसरी यसका चाहिँ विस्तार गर्न सकिन्छ भन्नेतिर लाग्नुभयो भने राम्रो हुनेछ। यहाँको बुध अस्त रहेकोले गर्दा यहाँले बुध सम्बन्धी केही उपायहरू गर्नुभयो भने यहाँलाई व्यापारमा राम्रो हुनेछ। उपाय म अहिले भनिदिइहाल्छु, मैले अन्तिममा बिर्सुला। बुधबारको दिनमा यहाँले गाईलाई हरियो चारा हालिदिनु होला, घाँस अथवा चाहिँ मुगको बारा लगायत यस्ता बनाएर बिहान सबेरै गाईलाई हालिदिनु भयो भने यहाँलाई एकदम राम्रो हुनेछ। र बुधबारको दिन र अरू दिनलाई पनि यहाँले सकेसम्म हरियो वस्त्रको प्रयोग गर्नुहोला। आफ्ना कोठामा अथवा चाहिँ व्यापार गर्ने क्षेत्रमा पनि सम्भव भएसम्म हरियो कलरको, हरियो रङले रङ्गाउनुहोला, हरियो कलर गर्नुहोला। यसले गर्दा यहाँको बुध बलियो भएर व्यापारमा अझ उन्नति प्रगति गराउनेछ। र उहाँको अर्को प्रश्न रहेको छ, सन्तान सुख कस्तो छ, छोराछोरी कति हुन्छन्? दर्शकवृन्द, सन्तान सुख हेरौँ। सन्तान सुख, उहाँको सन्तान भावको स्वामी बृहस्पति, बृहस्पति गएर कर्म भावमा बसेको छ, केन्द्रमा बसेको छ, असाध्यै राम्रो छ। र तर उहाँको बृहस्पति अलिकति शत्रु राशिमा बसेको हुनाले यसले सन्तानलाई त्यस्तो नराम्रो त भन्न मिल्दैन। दर्शकवृन्द, सन्तानको पक्षबाट उहाँलाई राम्रो नै छ। हेर्नुपर्दा उहाँको पहिलो सन्तान पुत्री हुने देखिन्छ। उहाँको पहिलो सन्तान पुत्री र दोस्रो सन्तानको रूपमा पुत्र प्राप्ति हुनेछ। हेमराजजी, यहाँको पहिलो सन्तान पुत्री र दोस्रो सन्तान पुत्रको योग देखिन्छ कुण्डलीमा। हेमराजजी, यहाँको कुण्डली अनुसार यहाँको सन्तानले यहाँको व्यापार व्यवसायमा पनि सघाउँदै जानेछन् र केन्द्रमा आएर बसेको हुनाले यहाँलाई सुख सुविधा, व्यापार वृद्धि लगायत सबै योग सन्तानकोबाट देखिन्छ। त्यसकारण सन्तानको तर्फबाट यहाँले आत्तिनुपर्ने केही पनि देखिँदैन। अब अर्को प्रश्न रहेको छ उहाँको दाम्पत्य जीवन कस्तो रहन्छ। दर्शकवृन्द, उहाँ कर्कट राशिको हुनुहुन्छ, अलिकति अन्तर्मुखी स्वभावको हुनुहुन्छ। उहाँ केही पनि कुरा धेरै खुलेर व्यक्त गर्ने त्यस्तो स्वभाव उहाँको छैन। हेमराजी, यहाँले सुनिरहनु भएको छ भने यहाँको स्वभाव अलिकति अन्तर्मुखी स्वभावको छ। त्यसले गर्दाखेरि यहाँ अलिकति चाँडै घुलमिल भइहाल्ने खालको त हुनुहुन्न, तर जब घुलमिल हुनुहुन्छ तपाईँ एकदम फरासिलो मिजाजको पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि आफ्नो श्रीमतीसँग, धर्मपत्नीसँग अलिक खुलेर कुरा गर्नुहोला, हँसी मजाक गर्नुहोला र समय जति सक्दो धेरै समय बिताउने प्रयास गर्नुहोला। यहाँको दाम्पत्य जीवन सुखमय नै छ। सप्तम भावमा राहु बसेको हुनाले यहाँको श्रीमतीको बाणी अलिकति कडक देखिन्छ। दर्शकवृन्द, अलिकति बेला बेलामा उहाँको अलिकति बोलीमा अलिकति रुखोपना र खरोपना देखिन्छ। त्यो कुरालाई यहाँले पनि पति भएको नाताले अलिकति केही मत्थर पार्न सक्ने क्षमता यहाँमा पनि राख्नुपर्ने हुन्छ। श्रीमान श्रीमतीमा सामञ्जस्यता मिलाएर जानुभयो भने यहाँको दाम्पत्य जीवन असाध्यै सुखमय रहेको देखिन्छ। दर्शकवृन्द, मैले हेमराज घिमिरेको, उहाँको जन्म आसाम भारतमा थियो। उहाँको हालको ठेगाना लेख्नु भएको छैन। उहाँको जन्म कुण्डली पनि अध्ययन गरेँ। अहिले हामी प्राविधिक रूपमा यता अलि व्यवस्थित भइ नसकेको कारणले अहिले चाहिँ म यहाँहरूलाई युट्युब कमेन्टको मार्फतबाट जति पनि आएका छन् त्यसबाट छानेर गर्नेछु। यदि आजको श्रृङ्खलामा यहाँको कुण्डली परेन भने निराशा नहुनुहोला। आफ्नो जन्ममिति विवरण र आफ्नो प्रश्न यसै युट्युबको भिडियोको कमेन्टमा राख्न नबिर्सनुहोला। आगामी दिनहरूमा यहाँहरूको भिडियो, सरी माफ गर्नुहोला, आगामी दिनहरूमा यहाँको जिज्ञासा पक्कै पनि समावेश हुनेछ र त्यसको समाधान पनि यहाँहरूले पाउनुहुनेछ। जतिजनाले आज कुण्डली अध्ययन गराउने अवसर पाउनुभयो उहाँहरूले पनि आफ्ना अन्य साथीभाइ, परिवारजन, इष्टमित्र कसैको छ भने युट्युब कमेन्टमै सबै डिटेल राख्नुहोला। आउनुहोस्, आज जन्मकुण्डली अध्ययनको क्रममा पहिलो कुण्डली अध्ययनतिर लागौँ। पहिलो कुण्डली मैले लिएको छु। नाम भन्नुभएको छ सलोनी सुनार। उहाँको जन्ममिति रहेको छ दर्शकवृन्द 2068 साल 4 को महिना 20 गते। जन्म समय राख्नुभएको छ दिउँसो 1:30 र उहाँको जन्मस्थान रहेको छ पाटन अस्पताल पाटन भनेर राख्नुभएको छ। अब आउनुहोस्, हामी उहाँको कुण्डली अध्ययनतिर लागौँ। के भन्छ उहाँको कुण्डलीले र उहाँको प्रश्नको समाधानतिर पनि लागौँ। जसै पनि उहाँको कुण्डली तयार भएर आयो। अब उहाँको जन्म कुण्डली अनुसार हेर्दा उहाँ तुला राशिको हुनुहुँदो रहेछ। उहाँको उमेर सानै छ दर्शकवृन्द, 68 सालमा जन्मनु भएको, 9 वर्ष पुरा भएर 10 वर्ष लाग्नुभयो। उहाँको तुला राशि र अब उहाँको प्रश्नतिर लागौँ। उहाँले पहिलो प्रश्न राख्नुभएको छ, मेरो प्रेम विवाह हुन्छ कि माघी विवाह हुन्छ र कति वर्षमा हुन्छ गुरुजी भन्नुभएको छ। दर्शकवृन्द, उहाँको कुण्डली हेर्दा उहाँको कुण्डलीमा विवाह भावको स्वामी शनि भाग्य भावमा गएर बसेको छ र नीच भएर बसेको छ र प्रेम भावको स्वामी शत्रु ग्रहको घरमा गएर बसेको छ। दर्शकवृन्द, यसरी उहाँको सरस्वती कुण्डली हेर्दा र डिग्री वाइज हेर्दा पनि उहाँको कुण्डलीमा के छ त भन्दा प्रेम विवाहकै प्रबल योग रहेको छ। आसमाजी, यहाँको कुण्डली हेर्दा यहाँको प्रेम विवाहको योग रहेको छ र प्रेम विवाहमा पनि अन्तर्विवाहको योग प्रबल देखिन्छ। विवाहको लागि यहाँले सोध्नुभएको प्रश्नको जवाफमा 2080 सालको आश्विनदेखि 82 सालको मङ्सिरसम्म यहाँको लागि विवाहको प्रबल योग रहेको छ र उत्तम योग रहेको छ। यो समयमा यहाँले विवाह गर्नुभयो भने यहाँको लागि राम्रो हुनेछ। र अर्को प्रश्न उहाँको रहेको छ, मेरो जब कहिले लाग्छ र कस्तो जब हुन्छ भन्नुभएको छ। दर्शकवृन्द, उहाँको जबको लागि हेरौँ दशम भाव, कर्मभाव र कर्मभावमा सूर्य शत्रुगृही भएर बसेको छ। तथापि सूर्यको अंशवाइज हेर्दा एकदम बलियो छ, बलि देखिन्छ। र यहाँले यहाँको कुण्डली अनुसार हेर्दा अब आगामी 78 सालको वैशाखभित्रमा यहाँलाई राम्रो जब प्राप्त हुने देखिन्छ। अहिले त समय देशकाल परिस्थिति हेर्नु पर्यो दर्शकवृन्द। देशकाल परिस्थिति समय हेर्दा अहिले लकडाउनको अवस्था छ। यस्तो अवस्थामा यहाँले जागिर खोज्दै जाने अवस्था पनि छैन र जागिर प्राप्त गर्ने अवस्था पनि देखिँदैन। र यो जब लकडाउन खुकुलो हुँदै जान्छ र अलिकति समय परिस्थिति सहज हुँदै जान्छ तब यहाँले जागिरको लागि प्रयास गर्नुभयो भने यहाँले पक्कै पनि जागिर पाउनुहुनेछ। यहाँको लागि जबको योग आइ नै रहेको छ। आसमाजी, यहाँले एउटा कुरा चाहिँ के ध्यान राख्नुहोला भने सुरुमै यहाँले आफूले रोजेको खोजेको जस्तो जागिर पाइएला भनेर अथवा चाहिँ म यस्तो भए मात्रै गर्छु भन्ने त्यस्तो चाहिँ चाहना नराख्नुहोला। सुरुमा यहाँ अल्झिनको लागि, अनुभव बटुल्नको लागि र केही न केही खुड्किलाको लागि मात्रै भए पनि जस्तो पाइन्छ त्यस्तो जबमा यहाँ इन्गेज हुनुहोला, लाग्नुहोला र सामञ्जस्यता राखेर अगाडि बढ्नुभयो भने यहाँले 78 सालको वैशाखभित्रमा नै आफूले रोजेको जस्तो खोजेको जस्तो जब प्राप्त गर्नुहुनेछ र जबबाट यहाँले उन्नति प्रगति गर्नुहुनेछ। र उहाँको अर्को प्रश्न रहेको छ दर्शकवृन्द, मेरो पढाइ कहाँसम्म पुग्छ भन्नुभएको छ। आसमाजीले उहाँको पढाइको बारेमा सोध्नुभएको छ। उहाँको विद्या भावको ज्ञान भावको स्वामी बृहस्पति शत्रु राशिमा गएर बसेको छ र अहिले उहाँलाई दशा चलेको हेरिदिउँ दर्शकवृन्द। उहाँको दशा छ अहिले, उहाँको विंशोत्तरी दशामा अहिले 82 सालको पुस महिनासम्म बृहस्पतिको दशा चलेको छ। बृहस्पति शत्रुगृही भएर शत्रुको घरमा गएर बसेको छ। त्यसले गर्दाखेरि र बृहस्पतिको दशामा अहिले के को अन्तर चलिरहेको छ त्यो पनि हेरिदिउँ दर्शकवृन्द। बृहस्पतिको दशामा अहिले शुक्रको अन्तर सकिएर सूर्यको अन्तर आयो। सूर्य पनि शत्रु राशि भएर बसेको छ र कहिलेसम्म भन्दाखेरि आसमाजी, यहाँको लागि पढाइ प्लस टूमा केही यहाँको पढाइ खस्कने र अवरोध आउने देखिन्छ। सम्भवतः यहाँको उमेर अनुसार यहाँले प्लस टू लगभग सकाइसक्नुभयो र यहाँको प्लस टू पश्चातको अबको 78 सालको वैशाख पछाडि को यहाँको पढाइ राम्रो नै हुनेछ। यो 78 सालको वैशाखसम्म यहाँको पढाइमा सन्तोषजनक उन्नति प्रगति हुने देखिँदैन आसमाजी। र जेठ 78 सालको जेठ पश्चात यहाँको पढाइले गति लिनेछ। जति पनि अवरोध आएका छन् ती अवरोध आएका शिक्षा सम्बन्धी पढाइ सम्बन्धी अवरोधहरू सबै पार भएर जानेछन् र यहाँको आगामी दिनको पढाइ। तर यहाँले एउटा कुरा के ध्यान राख्नुहोला भने पढाइमा अवरोध भयो भन्दैमा यहाँले पढाइ गर्न नछोड्नुहोला। यहाँले पढाइलाई निरन्तरता दिनुभयो भने यहाँको उच्च शिक्षा राम्रो देखिन्छ दर्शकवृन्द आसमाजी, र यहाँको उच्च शिक्षासम्म यहाँले प्राप्त गर्ने योग देखिन्छ। तर यहाँले एउटा मनमा दृढ सङ्कल्प र दृढ निश्चय लिनुपर्छ र हरेस खानु हुँदैन। यहाँको पढाइलाई निरन्तरता दिँदै जानुपर्नेछ। केही समयको लागि यहाँको बृहस्पतिको दशाले गर्दा यहाँलाई पढाइमा मन नजाने, पढाइ अलि अधुरा हुने, अचकल्टो हुने त्यस्तो हुन्छ। त्यसको समाधानको लागि आसमाजी यहाँलाई सम्भव भयो भने बिहिबारको व्रत बस्नुहोला। घर नजिकै कुनै मन्दिर छ भने त्यो मन्दिरमा गएर पूजा आराधना बिहान सबेरै गएर सरसफाइ गर्नुहोला। यसरी नजिकको मन्दिरको सरसफाइ गर्नुभयो र पूजा आराधना गर्नुभयो भने र बिहिबारको व्रत बस्नुभयो भने यहाँलाई बृहस्पति बलियो भएर पढाइमा ज्ञानमा यसले राम्रो गर्नेछ। र अरू त खासै यहाँले अपनाउनु पनि केही छैन। सम्भव भएसम्म बिहिबारको दिनमा केही पहेँला वस्त्र शरीरमा धारण गर्नुभयो भने पनि यहाँलाई बृहस्पति राम्रो भएर शिक्षामा यसले सहजता प्रदान गर्नेछ। आसमाजीको तीनवटा प्रश्नको पनि मैले जवाफ दिने प्रयास गरेँ। दर्शकवृन्द, यहाँलाई आजको यस प्रोग्राम, यस कार्यक्रम कस्तो लाग्यो? यो हाम्रो जन्मकुण्डली अध्ययनको पहिलो कार्यक्रम भएको हुनाले ममा पनि केही हडबडाहट केही देख्नुभयो होला यहाँहरूले र केही कमी कमजोरी पनि पाउनुभयो होला र केही कमी कमजोरी सल्लाह सुझाव केही छ भने कमेन्टमा गरिदिनु होला। आगामी दिनहरूमा यहाँले आफ्नो र आफ्नो कुनै आफन्तको जन्मकुण्डली अध्ययन गराउन चाहनुहुन्छ भने पनि यसै भिडियोको कमेन्टमा गएर दिनुहोला। दर्शकवृन्द, यहाँले फेसबुकमा सेयर गरिएको लिङ्कको कमेन्टमा गएर आफ्नो डिटेल दिनुभयो भने त्यो डिटेल मलाई खोज्दाखेरि अलिकति समय लाग्ने हुन्छ। हुन त त्यसरी पनि म यहाँको कुण्डली खोजेर अध्ययन गर्ने छु, तर त्यसको लागि केही समय लाग्नेछ। त्यसकारण छिटोभन्दा छिटो आफू र आफ्ना आफन्तजनको, आफ्ना परिवारको, साथीभाइहरूको कुण्डली अध्ययन गराउन चाहनुहुन्छ भने यहाँले युट्युब भिडियोको कमेन्टमा गएर आफ्नो सबै जन्ममिति, जन्म समय र जन्मस्थान राख्नुहोला र बढीमा 3वटा प्रश्न राख्नुहोला दर्शकवृन्द, किनकि यो कार्यक्रमको समय सीमा थोरै छ र म सकेसम्म आगामी दिनहरूमा 3वटा भन्दा बढी कुण्डलीलाई समावेश गर्ने प्रयास गर्नेछु। त्यसैले गर्दाखेरि पनि यहाँले थोरै प्रश्न, सकेसम्म एउटा, अन्यथा दुईटा तिनवटासम्म प्रश्न राख्नुभयो भने सबैजनाको जिज्ञासाको समाधान गर्न सक्नेछु। यहाँलाई आज कार्यक्रम कस्तो लाग्यो? राम्रो लागेमा पक्कै पनि सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ भन्ने आशा लिएको छु। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मलाई हौसला दिनुहोला। आगामी दिनहरूमा यहाँहरूको लागि अझ उत्कृष्ट कार्यक्रम लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।